सबै एलएफटी, केएफटी सबै छ। त्यो डक्टर नर्सिङ त्यो हेर्ने।
हेलो, नमस्कार everyone, it's me Vishal Payul, welcome back to my channel. आज फेरि म एउटा अर्को भ्लग बनाउँदैछु। आज चाहिँ जाँदैछु म सिङ्ताम, अलिकति हस्पिटल जान लागिरहेको छु। अलिकति ट्रिटमेन्ट गर्नुपर्ने छ, अलिक युरिक एसिडहरू टेस्ट गर्नु छ, भोको पेटमा जानुपर्ने रहेछ। सो आज चाहिँ भोको पेटमा जाँदैछु। अनि के कस्तो हुन्छ आजको अपडेट हजुरहरूसँग पनि सेयर गर्नेछु। हेर्नुहोस्, मेरो साधन यही छ, दुःख सुख, अब यसैमा जाने प्लान गरिरहेको छु। कस्तो मिठो भ्यू देखेँ क्या भालेढुङ्गाको। एन्ड मैले एकछिन यहाँ बिसार चाहिँ भालेढुङ्गाको यहाँ खिचेको। हेर्नुहोस् त कस्तो मजाको भालेढुङ्गाको सिन यहाँबाट देखिँदो रहेछ, एकदम क्लियर, कसैले केहीले डिस्टर्ब पनि गर्दैन रहेछ। कस्तो यो कट्याङ कस्तो मजाको गाउँ देखिरहेको छ, हेर्नुहोस् त। कस्तो ब्युटिफुल टिस्टा हेर्नुहोस् त गाइस, कस्तो मजाको देखिँदो रहेछ। फाइनली म आइपुगेँ सिङ्ताम। अनि स्कुटीलाई आज यहीँ राखेर अलिकति टाइम छ, सो म हिँडेरै जाँदैछु। अनि सिङ्ताम बजारको नजारा यहाँ देख्न सक्नुहुन्छ। सिङ्ताम बजार यो गल्लीबाट भएर जान्छु सर्टकट। अब म यहाँ मजाको बाटो छ, फ्लाइओभर। अनि यहाँबाट तपाईँहरूलाई पनि म लाँदैछु यता गाइस। आज यहाँबाट चाहिँ अलिकति सर्टकट पर्छ, सो त्यही भएर म यो सर्टकट जाँदैछु। यो बाटो भयो भने टक्कै रोडमै निस्किन्छ, बट यहाँबाट गयो भने चाहिँ तपाईँको एकैचोटि निस्किन्छ, हस्पिटलमै पुगिन्छ यो फ्लाइओभरबाट भएर जाँदा चाहिँ। सो म यो बाटो भएर जाँदैछु। हेर्न सक्नुहुन्छ एकदमै मजाको छ यो, शीतल पनि रहेछ यहाँ, एकदमै शीतल, सुनसान रहेछ, मान्छे पनि कोही छैन। यहाँ देख्न सक्नुहुन्छ एकदम गर्मीमा चाहिँ यो बाटो भएर आउनुभयो भने चाहिँ एकदम शीतल, यहाँ एकदमै शीतल हावा पनि चल्छ। यहाँ देख्नुहुन्छ तपाईँले खोला, यहाँ हल्का खोलाको हावा पनि चल्छ। सिङ्ताममा गर्मी एकदमै बेसी छ, थाहै छ तपाईँहरूलाई। स्पेसली यहाँ चाहिँ तपाईँको गर्मी हुँदा चाहिँ यहाँ आउनुभयो भने चाहिँ तपाईँको शीतल फिल हुन्छ। यहाँ देख्न सक्नुहुन्छ खोला। अनि यो भयो तपाईँको रम्फू जाने रोड, अनि यहाँ परतिर हस्पिटल। अनि यहाँबाट झर्नुभयो भने तपाईँ रोडमा झर्न सक्नुहुन्छ। अनि यहाँबाट जानुभयो भने चाहिँ तपाईँको हस्पिटल रोड क्रस गर्नु पर्दैन। कति बुढाबुढी मान्छेलाई रोड क्रस गर्न साह्रो पर्छ, सो त्यही अल्टरनेटिभ बाटो यहाँ बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि यहाँबाट गयो भने चाहिँ डाइरेक्ट हस्पिटल जाने रोडमा टक्कै पुग्नुहुन्छ है त गाइस। यो भयो रम्फू जाने, रम्फू सिलगढी यो बाटो भएर जान्छ गाडीहरू। एकदम मजाको छ यहाँ, एकदमै गर्मीमा शीतल हावा खानु इच्छा भयो भने चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ एकदमै। अनि यहाँबाट भएर चाहिँ हामी जान सकिन्छ हस्पिटल। यस यो चाहिँ डिस्ट्रिक्ट हस्पिटल सिङ्ताम। म फाइनली आइसकेको छु, यो छिटै आएको, तर गाइस लाइन चाहिँ एकदमै निकै नै भइसकेछ, हेर्न सक्नुहुन्छ यहाँ गाई, यहाँ हेर्न सक्नुहुन्छ। 9 बजेर एराउन्ड तपाईँको 19 मिनट जाँदा नै भिडभाड चाहिँ यति बेसी भइसकेछ, निकै पछाडि पऱ्यो। चन्द्रे भाइ निकै 9:20मा पनि निकै। गुड मर्निङ, गुड मर्निङ भाइ। निकै नै लाइन भइगएछ नि है। यस्तै छ साथीहरू। अर्थो 9 बजेर 19 मिनटमा आइपुग्दा पनि भिडभाड एकदमै बेसी रहेछ। भाइ अलिक अगाडि रहेछ र भाइलाई मैले बनाइदिनुहोस् है भनेर पठाएको छु। ल thank you. Finally guys ready भयो कार्ड चाहिँ, अब जाँदैछु डक्टर देखाउनु। सुनसान सुनसानै रहेछ भन्दा पनि मान्छे त भेला भइसक्दै रहेछ। अब युरिक एसिड टेस्ट गर्नु छ। युरिक एसिडै हो। हजुर, म थुप्रोपल्ट आइसकेँ कि आज चाहिँ खाली पेटै आएको छु। हजुर, हुन्छ।
क्लिक गरिदिनु।
त्यो सबै एलएफटी केएफटी सबै छ। त्यो डक्टर नर्सिङ त्यो हेर्दै।
फोनको धुमधाम अफर चल्दैछ भनेको सुनेर चाहिँ साथी हो, म यहाँ कृष्ण दाजुकोमा आएको छु भ्लग गर्नुको लागि। फोन अलिक राम्रो क्यामेरा भएको चाहिएको छ, सो दिनुपर्छ है दाजु, मलाई पनि फोन मागेको, आउनुहोस् न भन्नुभएको छ, सो आउँछु एक दिन।
शीतल भइरहेछ है।
शीतल त शीतल हो, तर थामिन सक्नु भइरहेछ।
सिङ्ताममा चाहिँ मजा छ अहिले चाहिँ, मामुली हुन्छ गर्मी चाहिँ।
यसरी दिदीहरू क्या यसरी बिस्तार हिँडिदिनुहुन्छ कि लाग्छ पनि हो।
हाम्रो आमा छ्या चाहिँ गर्मीले साह्रो पर्यो भन्छ, यहाँको प्यासेन्जरको पर्खाइमा बिजोग भयो अरे त हौ यो केटा त अन्त।
बिजोग छु नि, के गर्नु, कति बेला निस्किने हो के हो।
तर जे होस् यस्तो हो नि, पैसा भन्ने चाहिँ ठुलो कुरा हो नि त होइन।
हो त
बस पैसा चाहिँ चाहियो, गरम सरम मतलब छैन नि त।
मतलब छैन।
जे होस् पैसा चाहिँ चाहियो साथी हो, पैसा चाहिँ चाहियो है। हाफ प्यान्टमा मजाले घुमिरहेछ केटा है, यस्तै छ। कहाँ हो?
यता यतै।
अच्छा,
यो हाफ प्यान्ट चाहिँ मैले किन लगाएको भने चाहिँ गरम भएर है, मलाई गरम भएर लगाएको।
फाइनली गाइस डक्टर देखाएर म फर्किँदैछु। यस्तो डरलाग्दो गर्मी छ, दबाई किनेँ, त्यस्तो डेन्जर केही छैन रहेछ, नर्मल रिपोर्ट आयो, त्यसैमा एकदमै खुसी छु। सो अब चाहिँ सिङ्ताममा बसिन सक्ने स्थिति छ, फर्किँदैछु गाइस। अब चाहिँ कति सुन्दर मौसम हो है, घाम यस्तो तगडा लागिरहेछ। सो फाइनली गाइस मेरो आजको सिङ्तामको सम्पूर्ण यात्रालाई सिद्धाएर आइपुगिसकेको छु र आजलाई यति नै, मेरो भ्लगलाई यहीँ एन्ड गर्दैछु। फेरि पनि अर्को भ्लगमा भेटौँला, त्यतिन्जेलको लागि जोडिँदै गर्नुहोस्। Okay, bye bye everyone.